सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वर नै आशाको स्रोत हुनुहुन्छ। यर्मिया 31:23-37। रातको समयमा बत्ती झट्ट आउँदा बच्चाहरूको मुखबाट कस्तो शब्दहरू निस्कन्छन्? हामी सबैलाई उज्यालो मनपर्छ। उज्यालोमा डर त्रास हुँदैन। उज्यालोले जीवनलाई सहज बनाइदिन्छ। उज्यालो सिर्जने परमेश्वर हुनुहुन्छ। परमेश्वरका मानिसहरूले पाप गरेको कारण तिनीहरूले कष्टकर निर्वासित जीवन जिउनु पर्ने सन्देश यर्मियाले दिए। तर परमेश्वर आफ्ना मानिसहरूलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको विरुद्धमा हिँड्ने इस्राएल र यहुदाका मानिसहरूलाई फेरि नयाँ भविष्य दिन चाहनुहुन्छ। उनीहरूको जीवन उखेलिएको बिरुवा जस्तै थियो, तर परमेश्वरले उनीहरूलाई रोपिएको बिरुवा बनाउनुहुनेछ। तिनीहरूले परमेश्वरलाई चिन्ने विषयमा परिवर्तन आउनेछ। हाम्रा पुर्खाहरूले पाप गरेको कारण परमेश्वरले हामीलाई दण्ड दिनुभयो भन्ने गलत विचार मानिसहरूले गरेका थिए। तर परमेश्वरले यसरी नै न्याय गर्नुभएको होइन रहेछ। हाम्रो आफ्नै पापको कारणले हामी सजाय पाएका रहेछौँ भन्ने कुरा उनीहरूले बुझ्नेछन्। उनीहरूको परमेश्वरप्रतिको नकारात्मक धारणा परिवर्तन हुनेछ। परमेश्वरले इस्राएल र यहुदाका घरानामा नयाँ करार स्थापित गर्नुहुनेछ। सबै कुरा गर्न सक्ने परमेश्वर मात्र हुनुहुन्छ भनी मानिसहरूले जान्नुपर्नेछ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।